बजार जाँदा हो भन्नु
यस्तो गरेर बेकार त्यस्तो दुःख गरेर लाएर अन्त अझै घाँस काट्ने भए कहाँ काट्ने? भल गरौँ नि, यहाँबाट काट्ने नि।
तल पनि
हामीले चाहिँ यत्रो खनेर साथीहरू बिउ लाएर भेन ला भ्याउ न रहन्छ क्या हो, रहन्छ क्या हो। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ साथीहरू। न्यू दिन न्यू भ्लगको साथमा आज पनि एक्लै भिडियो ओपनिङ गरेँ। दिपु चाहिँ हुनुहुन्न, दिपु बाहिर जानुभएको छ। आज चाहिँ दिदीले र मैले फेरि सब्जी लाउन लागेको। के सब्जी भन्दा सेबी। यहाँ चाहिँ हामीले पहिला कोदाको बिउ लगाएको थियौँ, अब यहीँ नै फेरि सेबी लाउँदैछौँ। दिदीले चाहिँ त्यति खनिसक्नुभयो सेबी लाउने, अनि त्यही यहाँ आउने घाँस काट्ने, सेबी लाउने गरेर जाने हामी घर। ए यहाँबाट उता लाउने हौ, यहाँ पानी काटेको छ नि। ओहो बरे, यहाँ पानी आउँछ र आफै उम्रिन्छ। ए तिनी बाले के हेर्दा आउन आएपछि जहिले यहाँ काम गर्न आउँदाखेरि खन्न पछाडि हात राखेर हेरेका हुन्छन्। अब मैले पनि खन्न पर्यो। कति सजिलै खन्न भयो, यस्तो देख्दा यस्तो साह्रो हो। मान्छेको जे होस् बलै हो कि हो। यो कोदालो फेरि मलाई दिनु। हामीले चाहिँ यति खनिसक्यौँ साथीहरू, लास्टै साह्रो रहेछ। यता माथि माथि चाहिँ अलि कोलो कोलो छ, यता तलतिर चाहिँ लास्टै साह्रो रहेछ। त्यो कुचेको भएर नि होला। सेबी लाउने खनेर सेबी लाउने भनेको साथीहरू लास्टै दुःख गरी खान मुस्किल छ। यो चाहिँ हामीले कोदाको बिउ गोडेर रहेको बिउ छ यति को। यतापट्टि फेरि आलु लाउने हो यहाँ, यता रहेको ठाउँमा उ त्यो हामीले नाम्लोहरू राखेको छौँ नि, त्यहाँबाट यता फेरि सेबी सर्लक्क। आलु पनि खनेर लाउने हो। अस्ति हामीले यो पाटाभरि पुरैमा सेबी लगाएको थियौँ, कस्तो राम्रो भएको थियो यार। अहिलेसम्म दाल खानालाई पुग्यो। यो बिउ के गर्ने हो दिदी अब? गोडेर त्यो उसले लैजानु भन्नु थियो, लक्ष्मण लैजानु अरे। कस्तो गर्नुभयो मलाई
बजार जाँदा हो भन्नु
यस्तो गरेर बेकार त्यस्तो दुःख गरेर लाएर अन्त यस्तो दुःख गरेर यहाँ खनेर लगाएको त अनि छरेको न बिउ।
यो हो।
अँ हो त नि, तपाईँले मैले शान्ति दिदीले
त्यो झार कस्तो थियो सङ्गीता
साथीहरू यस्तो गरेर गोडेर फाल्न पर्यो लास्ट टाइम। गाउँमा बसेर दुःख गर्छ भने नि गाह्रै छ, साह्रो छ नि त गोड्न नि।
डल्लो उहाँ पुऱ्याउनु
ए छ्या, अझै घाँस काट्ने भए कहाँ काट्ने? सकिँदै सकेन यत्रो। यता मैले यहाँ छेउ डगा छैन अझै, मलाई यत्तिकै गर्न होला पसिना आएर। यस्तो पसिना आउँछ र नि ज्यान घट्दैन भाइ मेरो। चिच्याउनु न, म त सुनिनँ।
पसिना आउँदैन मेरा।
ए भित्रभित्र बोल्नुहुन्छ अनि गाडो सुनिन्छ त खासै।
सुनिन्न र।
अँ हो साँच्चै।
मम्मीले डोराएर
कुनैसम्म
भल गराउने हो।
त्यहाँबाट पनि काट्नु यहाँ। तल बरु साह्रो छ यहाँ। हुन्छ कि नै पसिनाहरू देखेर होला लाग्ला। चाहिँ सेबी सेबी पनि थरी थरीको चाहिँ क्या हो? सम्झिनुहुन्छ त्यसरी, सम्झिनुहुन्छ त्यसरी कता कता लायो भनेर। चाहिँ खनेर चाहिँ अझै भ्याइएन, पानी पऱ्यो अन्त अझै यति छ, अब यति धेरै छैन। यो साल पनि सेबी लाग्यो अनि यहाँ मात्र र अन्त पनि छ क्या उता घरतिर नि लाउन ह, टन्न लगाएपछि खाना पनि किन्नु पर्दैन। कतिवटा लाउनु ह? दिदीले चाहिँ सेबी लाउँदै हुनुहुन्छ। भुलिन्छ है भए त्यस्तै लाउँदा त फेरि कोही ठाउँ थाउलै रहला। कसका के पकाएर भोक लाएर के महँगो बस्छ। हराबे क्या हो
लाएर
हँ लाखाएन मलाई नि भोक त लाग्छ। बोडिन्छ हो त नि भए त लाउनु। बोडी सेबी एकै ठाउँ हुने भयो नि। बोडीको झाल ठुलो हुन्छ क्या हजुर? बोडी त
कोही कोही ठाउँमा त मिसिरहेको, कोही कोही ठाउँमा त बोडी मिसिरहेको रोडमा।
हजुर अस्ति न यहाँ लाएको सेबी यति हो, पुरै दाल बनाएको।
यो बिउ राख्नु होला करे।
ए त नि यो पानीले नि बिर्सिल त्यहीँ गरौँ भाइ, अलि दिन भयो थियो पानी नपऱ्यो। हामीले चाहिँ यत्रो खनेर साथीहरू बिउ लाएर भेन ला भ्याउ न रहन्छ क्या हो, रहन्छ क्या हो।
यो त
ल यो सालको सेबी पनि लाएर भ्याइयो। यति दुःख गरेपछि सेबी खान मलाई त्यस्तो मन त पर्दैन यो सेबी त।
हो र एक दुई यो दाल पाकी त आयो झन् त कस्तो हुन्छ।
त्यही त। ए पछि दाल खाना हुन्छ, लगाइसकेपछि दिदीबहिनीलाई दिन हुन्छ होइन र?
माइततिर लान पाइन्छ भनेको।
हो माइत त लगेको पनि छैन, लैजान्न घर लाएर उब्रेपछि त लैजानु त पऱ्यो घर माइत यतिकै त के देखाएसम्म त। यता चाहिँ आलु लाउने यत्रो ठाउँमा बिउ चाहिँ आलुको मस्तै रहेछ यत्रो ठाउँमा। यो पुरै यो कोदोहरू गोडेर उहाँ पारी कुनादेखि लिएर यहाँसम्म। यहाँ चाहिँ आलु चाहिँ राम्रो हुन्छ जस्तो छ, मलिलो माटो। अस्ति नै माथि लगाएको, अहिले माथि नलाउने अरे, माथि नलाउने अरे अहिले आलु नै के यता यहाँ ठुलपाटालाई चाहिँ नि त्यहाँ त सेबी हो गरे होइन लगाएको।
त्यहाँ त मुला र पास्ती लाउनु।
ए मासतिर चाहिँ हामीले मुला र पास्से लगायौँ हो मासतिर पाटा। यहाँ चाहिँ सेबी, यता आलु। अब अन्त के के हुन्छ थाहा छैन।
लागि घाँस पनि पुरै यो साथीहरू, हेर्नु न मेरो पसिना। गर्मी भन्ने भने लास्टै। घाँस चाहिँ यति काटेँ मैले, धेरै लैजान्न, यो खनेको त्यही भएर लास्टै धो भयो, त्यही भएर धेरै काट्न सकिएन। दिदीले चाहिँ एउटा मुठो पुऱ्याउनु भयो त्यहाँ, मैले एउटा पुग्यो होला मलाई। ऊ अम्बारी जानु हो दिदी फेरि डाँठ काट्नलाई। अब हामीले यति यति घाँस लिएर जाने हो, धेरै लैजान सकिन्न साथीहरू, खनेर लास्टै धुवाउँदो रहेछ। माता फोहोर उठेर हो। साथीहरू, तपाईँहरूलाई देख्नलाई सजिलो हो, काम गरेहन्, भिडियो बनाएहन्, क्या मोज छ गाउँमा भन्छन्, तर गर्नेलाई मात्रै थाहा हुन्छ साथीहरू, गाउँमा बसेर कति दुःख गर्नुपर्छ। गाउँमा बसेर जति पीडा भयो भने मुसुक्क हाँस्नु नै फाइदा छ। मलाई हाँसो लाग्दैन, मलाई त त्यस्तो उसै लाग्दैन काम गर्नु त। हिजोको दिपुको कोठामा भेटाएको 500 रुपियाँले अहिलेसम्म काम गरेका साथीहरू हेर्नुहोस्। हिजो खरबाङ गयो, पार्टी गरेर दुई बहिनीले मजाले खाइयो छ। ए बरे कपला दिदी जाम आउनु जाम, पानी पऱ्यो। मेरो कस्तो खुट्टा ठेस लाग्यो। हिजो चाहिँ मलाई बारुलाले टोकेर हेर्नु साथीहरू, अझै हात ओर्लिरह्यो, ओर्ले होइन के सुन्ने। अनि यहाँ घोडामा पनि दुईटा। हजुर के भन्नु भयो? मलाई त यति किन आउँछ आउनु हो भयो। कस्तो ठेस लाग्दो हो घोडामा छ्या। हो काटे चाहिँ क्या भाइ, यहाँ दुख्यो कि मेरो यस्तो खुट्टामा। छि खुट्टा नि देखाउने लायक कहाँ। ए बरे पानी आउनु ला, खत्रै सिक्सिको लाग्छ यो पानीमा। हेर्न कस्तो यहाँबाट यहाँ फेरि पानी पलाउँदो रहेछ कि कुना कुनामा, तर यस्तामा नि खेती हुँदो रहेछ साथीहरू लास्टै। यहाँ त लगाइदिनु पर्छ, जे नि उम्रिन्छ। हाम्रो दिदीले घाँस लिएर आउनु आउनुहुन्छ। खत्रै डङ डङ टेको भयो बाहिर त।
राम्रो छोटो भएको त।
हिँड्नु
हो अघि
हिँड्नुको तपाईँ
बसेर उठ्नु सक्छु।
त फ्याट फ्याट हिँड्ने मान्छे कराउँछु। के दिदीले यस्तो पेट चाहिँ नि कसरी हिँड्न सकेको भन्नु त्यही। आस्ते हिँड्नु फेरि लोट्नुलाई होइन, यस्ता त बाटै थिएन न। ल हामी चाहिँ लाग्यो घरतिर। हेर्नुहोस् साथीहरू आजको मौसम, अघि भर्खर पानी पर्यो, अहिले चाहिँ फेरि घाम लाग्ला जस्तो गरेको छ साथीहरू। बर्खाको सिजन नै यस्तै हो, बर्खा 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 भन्दा भन्दै अब 2 दिन पछाडि त भदौ लगाइहाल्छ साथीहरू। त्यसपछि तिज आउँछ, दसैँ आउँछ, तिहार आउँछ, अब चाडपर्वको मेला पनि नजिकै छन्। अनि गाउँघरका कामहरू पनि सकिए साथीहरू। अब गरे त जति पनि छ घाँस दाउरा, अब यिनी कामहरू त अब सामान्य हुन् नि त, डेली गर्ने कामहरूलाई लिने कुरो भएन। अब खेतीपाती स्याहार्ने, मकैहरू स्याहार्ने, डाँठहरू स्याहार्ने अनि धान कोदोहरू लगाउने कामहरू लगभग सकिसकेको छ हाम्रो गाउँतिर चाहिँ। हामीले पनि सक्यौँ। आज चाहिँ हामीले दिदीले र मैले सेबी लगाएको भिडियो राखेको छु साथीहरू। कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला हामी देउरानी जेठानीले गरेको काम। अनि thank you for watching video साथीहरू। यति दिनसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै माया र साथ सपोर्ट गरिरहनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा आउनेछु साथीहरू भन्दै आजको लागि बिदा लिन चाहन्छु। बाई बाई सबैजनालाई, टेक केयर।